Hello everyone, welcome back to my channel. So आज चाहिँ हुन्छ नि अब ठुलो मामुको घरतिर जाने रे। So we are ready. आज चाहिँ के पो रे, कृष्ण खै के पो भुलेँ हौ मैले। कस्तो हो आज मैले के हो मैले भुलेँ क्या, सरी मैले भुलिसकेँ। भुलेको मैले फिर्तै आउँदैन अब। लाज लाग्यो मलाई एकछिन चाहिँ। आयो, कस्तो हावा हो, जहाँ गए नि मलाई मात्रै किन लाज लाग्छ।
घर छ अरे गाडी आउँछ, छिटो छिटो घर छ अरे। बिचराको तल पनि रोकेर यहाँ पनि रोकेर गाडीवाला बात छैन।
एन्ड यहाँ सर्टकट लिँदै जाँदैछौँ। उताबाट बाटो थियो तर गएनौँ, खै कहाँ जाने पनि थाहा नै छैन। ठुलो घर जाने। आज के अरे साँच्ची, आज खै के अरे मैले भुलेँ हौ कस्तो।
शिवरात्रि।
अँ शिवरात्रि,
हो, मलाई थाहा छैन। आमाज्यू के हो भन।
शिवरात्रि आज चाहिँ।
पनि भाषण गरेको।
मैले सुनिनँ क्या, मैले के म त कस्तो भुलिहाल्छु क्या। अनि मैले कृष्ण अष्टमी भन्दै पो हिँडिरहेको थिएँ, सरी। आज चाहिँ शिवरात्रि रहेछ हो। शिवरात्रिको धेरै धेरै शुभकामना सबैलाई, जो जसले मनाउनु हुँदैछ। कोही कोहीले त मनाउनु हुँदैन नि त, कोही कोहीले मनाउनुहुन्छ, कोही कोहीले मनाउनु।
त्यो केटाले हेरेन, आउँदाखेरि हेरेन त्यो केटाले। भित्र बसिरहेको थियो होला, म पसिनँ त। जानु होला थाहा पाएको बुनेर लिएर आउँदाखेरि ल्याउनु भन्दै थियो।
समावेशी चोक आइसक्यो रहेछौँ।
म जानु त्यो अरे त्यसको बाजेलाई चाहिँ त्यो पैसा राख्ने ठाउँमा चाहिँ लगेर मिसाइदिएको अरे। बाजेलाई त थाहा त छैन घर। अनि अरे ओ पैसा कहाँ राख्छ भन्दा भने स्कुलदेखि सोद्धाखेरि मैले बाजेकोसँग मिसाइदिएको छु भनेर त्यसले गएर पो देखाएको।
बाजेको राख्नु राखेको थियो अरे।
अँ बाजेलाई त पैसा राख्नु थाहा त छैन घर। बाजेको पैसा त्यहाँ कहाँ राखेको अरे? किरानी मुनि अरे थियो। अँ मैले त नभनिकन त्यसको बाजेको पैसा राख्ने ठाउँ चाहिँ त्यसले देखेको रहेछ अरे।
बाजेको चाहिँ झिक्दैन, आमाको चाहिँ मिसाइदिएको।
अनि मिसाइदिएको अरे।
कहाँ हो बाटो, मैले त केही चिनिनँ। यताबाट बाटो छ, उताबाट गाडी छ, अनि थाहा नै छैन मलाई कहाँ हो बाटो यार,
बाजेको लगेर अरे। अनि बाजे त थाहा छैन अरे। अनि बाजे त मलाई त थाहा छैन मेरो पैसा के छ भने हेर्छ त त्यहाँ मिस्यो अरे।
बाटै थाहा छैन। उताबाट बाटो छ क्या हिजो चाहिँ। अनि खै यस्तो पुस्नु पुस्दिनँ।
चक्लेटहरू
This is my outfit of the day. And जसले देख्नु भएको छ त्यो थाहा नै छ।
बाउबाबु थाहा छ उताको छ।
एन्ड म क्युएनए भिडियो नि बनाउँला जस्तो लागिरहेको, तर मैले क्युएनए भिडियो चाहिँ बनाएको छैन।
कसरी रमेश
हेरौँला बनाउँला कि नबनाउँला। It just हेलो मैले क्या भनिसकेँ क्या अघि।
hello guys भन्नु न, के मैले बोलेको कहिले, मैले बोलेको कहिले बुझ्छु? आउँछ भने हेलो गाइस, मेरो घर वरिपरि यस्तो घरहरू बनिसकेको छ, पहिला थिएन भन्न।
ओ यहाँ चाहिँ घरै बनेको थिएन है पहिला नै।
अहिले भर्खर यस्तो छिटो यति छिटो बनिसक्यो मेरो छेउमा भन्न।
ऊ त्यो घर बन्दै रहेछ, यता नि फुल रहेछ, फुल अर्काको फुल टिप्नु भएन।
हेलो गाइस, हामीले ठुलो मम्मीकोमा मल दिनुहुनेको फुलमा लाउनुको लागि भन्न।
म त्यहाँ गएर के गर्छ, बस्ने मात्र हो, त्यो खानु मात्रै हो।
ठुलो मम्मीकोमा मेरो साथीकोमा जाँदैछु भन्ने हिँड्न अनि पो हुन्छ त।
मैले अघि आफ्नो इन्ट्रोडक्सन दिइसकेको छु क्या, मलाई नसिकाउनु।
ए उहाँ हेर मेरो घर छेउमा कोही किन्ने मान्छे, यहाँ सुन, कोही किन्ने मान्छे हुनुहुन्छ भने यहाँ मेरोमा ड्रागन फ्रुटहरू रोपेको छु।
इन्ट्रोडक्सन एकचोटि हुन्छ, दुईचोटि हुँदैन।
यहाँ टन्न मेरो
यो कहाँ हाम्रो हो त नि?
भए पनि भन्न मेरो बारीमा
This is not our है, जिस्केको मात्र हो, जस्ट अ जोक।
ड्रागन, यो चाहिँ मेरो ठाउँमा बुढो पुरा गर्नु पर्छ। हेलो गाइस, अनि हाम्रो यो के अरे ड्रागनको उता
अँ अँ ऊ त्यहाँ भरे आउँछु म भ्लग बनाउँदै।
भन्न न। यो चाहिँ मेरो कान्छ्यामाको घर हो भन्छ।
अँ सबै हो।
यो चाहिँ
यो कान्छामा के गर्दैछ कुन,
खै यो घरमा पहिला अब के गर्छ र, तल चाहिँ भाडामा दिएको छ। यहाँ बसिरहेको पसौँ न कान्छ्यामा, त्यो छ्यामाको घरमा पस्ने कि भरे आउँदा पसौँ।
कति राम्रो डिजाइन के तर यो घरको।
मम्मीलाई पनि मन परिरहेको थियो अरे, यस्तै बनाउने भन्नुहुन्छ।
बनाएर भइहाल्छ नि अब डिजाइन।
बनाउनु त भइहाल्यो नि भन्ने हुन्छ।
भन्न चाहिँ यो चाहिँ मेरो कान्छी छ्यामाको घर जग्गा हो भन्। तर यस्तो चिनाउँदैन।
मैले आफ्नो इन्ट्रोडक्सन दिइसकेँ।
कान्छी छ्यामाको कस्तो राम्रो है।
मम्मीलाई पनि मन परेको यस्तो त।
कान्छी छ्यामाको नि।
अँ, कति राम्रो छ डिजाइन चाहिँ राम्रो लाग्यो।
कान्छी छ्यामा बस्दै गर्नु है भन्न, अहिले भरे आउँछु म। मासु पनि पकाइराख्नु भन्।
ए मरे मरे। म क्युएनए भिडियो नि ल्याउँछु पछि। त्यो अब कमेन्टमा के आयो भने त्यस्तै म क्युएनए त बनाउँछु जस्तो लागिरहेको छ। तर मेरो यहाँ मिले छैन। आज शिवरात्रिको दिन बेला बेला कहाँबाट छुट्टी भएको थियो, अनि त्यसपछि त भएको छैन है। अनि फेरि खै कति कतिदेखि कतिदेखि, ए सरी ल, कति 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 कतिदेखि फेरि छुट्टी रे नि हाम्रो त, फेरि छुट्टी हुन्छ भन्दै थियो।
ए बुने
अब थाहा भएन अब कसो के के हुन्छ। अब मैले बनाएकै हो। अब कति बज्यो?
11। हेलो गाइस, 11:05 भइसकेको छ अहिले।
मेरो त धेरै फोटै अट्दैन हौ। त्यो 156 जिबीको रहेछ, 256 जिबीको किन्नु पनि 156 जिबीको पो रहेछ मेरो फोन त।
केटाहरू यसरी बुन्छन्।
लास्टै ल्याङ हुन्छ। अब भ्लगरको लागि अनि टिकटकरको लागि चाहिँ त्यो तिनवटा मोबाइल चाहिँ चाहिने नै रहेछ।
हाई। तेरो कसले हेर्छ भ्लग?
हो,
कसले हेर्छ?
जसले हेर्नु मन छ त्यो त्यसले हेर्छ किन। ए अनि यहाँ म यहाँ राम्रो छ्याम जत्रो भइसकेँ।
म भन्दा पनि ठुलो भइसकेको छु।
अँ,
तेरो आमा त के यति चुर्की।
यहाँ बन्दै रहेछ।
तेरो आमा चाहिँ खै बज्छ।
यहाँ हुन्छ।
गाई जाइदिनु कि यता मेरो।
यहाँ हेलो भनिदिनु त, भनिदिनु न आमा।
कसलाई?
यहाँ
हाई नातिनी, हेलो भन्।
हेलो।
हेलो रे।
भुसुनी, ए भुसुनी, अरे बुने बस त्यहाँ। बुने वेट गर, यहाँ आइज बस। यहाँ पक्र त गाडी आउँछ।
एकछिन यता आइज। मम्मीले हेर्ने होइन यसलाई फेरि जति गरे नि।
हेर्छ तेरो
मेरो मम्मीले त भाइलाई मात्रै हेर्नु जाने, हामीलाई कसैलाई हेर्नु जाने छैन, भाइलाई मात्र। भाइको फोटो कति राम्रो बनाएर राखिरहेको रहेछ।
त्यो चाहिँ बनाएको छैन।
मेरो त यहाँ मेरो मोबाइलमा मात्रै छ, उसको मोबाइलमा त एउटा एक दुईवटा होला मेरो फोटो, नभए त सबै भाइकै छ।
यहाँ आइज नै, यहाँ हातमा पक्रिन्छ यहाँ।
आफ्नो भाइ होइन त्यही पनि।
आफ्नै त हो नि,
अनि सानीमाको छ्यामाको छोरी आफ्नै होइन।
आफ्नै होइन, अहिले आफ्नै भाइ होइन, आफ्नै भाइ हुन्छ अहिले। आफ्नै त हो नि, भए पनि त्यस्तो आफ्नै नै हो।
मेरो आमाले जन्माएको त होइन नि त, म त आफ्नो त भन्दिनँ। म एकलौटी छोरी है साथीहरू। अब आमाले चाहिँ म आमै भन्छु है त, बोजूलाई चाहिँ आमै भन्छु पहिलादेखि नै भनेकोले नझुक्किनु होला। ऊ आमाले चाहिँ मम्मी, यहाँ कान्छा, यहाँ ठुलो मम्मी अनि अर्को ठुलो मम्मी होइन र के पो काइली छ्यामा अनि कान्छामा अनि त्यसपछि ठुलो मम्मी, त्यसपछि माइली ठुलो मम्मी, यतिलाई चाहिँ जन्माउनु भएको। मेरो मम्मी चाहिँ माइली हो, ए होइन के पो, ए साइली हो, साइली हो, ए काइली हो।
नेपाली
अनि उयो थम्बनेल राम्रो राख्नुको लागि यसरी गर्नु पऱ्यो होला।
माइली कसो माइली चाहिँ को त?
मान्छे को हो?
माइली
माइली माइली त यो मलाई अब हुनु न त नि, अब मैले के गर्नु, त्यसमा मेरो कुनै गल्ती छ? अँ सुली
ठुली चाहिँ कहाँ? ठुली चाहिँ कहाँ छ?
ठुलो ठाउँमा त काठमाडौँमा हुनुहुन्न होइन, होइन र?
ठुली मम्मी ठुली मम्मी काठमाडौँमा।
अनि माइली ठुलो मम्मी चाहिँ खै कहाँ पो, कहाँ पो खोटाङमा होइन कि कहाँ पो
खोटाङमा छ। हाल चाहिँ खोटाङमा, उहाँको घर चाहिँ धरानमा पनि छ।
धरानमा कहाँ छ हौ फेरि?
भएर अन्त ऊ सब्जी बारी कसको हो त्यो?
कसको त्यो चाहिँ?
माइली ठुलो मम्मीको होइन?
माइली ठुलो मम्मीको पो हो, म थाहा नै थिएन।
अँ अब हो र,
अँ मलाई त ऊ फुपूको होला भन्दै थियो, ऊ त्यो ऊ क्या भाइको।
कुन होइन,
अनि अस्ति त्यतातिर
ठुलो मम्मीको पडोसी दादाको त अब त्यहाँ घर बनाएको छ।
हो, थाहा नै थिएन मलाई, थाहा नै थिएन।
मुनु कति बज्यो भन?
मलाई के थाहा, म त भिडियो बनाउँदैछु।
12 बजे, 11 11।
11 बजेर म कति बजी उठेँ त नभए? ए नभए म 8 बजे उठेको छु है साथीहरू।
अहिले उठेको, अहिले उठेको। कस्तो गर्मी चलेछ त।
भन्न मैले हुडी लगाइन छु।
बुढीलाई रातो।
यहाँ पाप हुने रहेछ।
जानु आएको।
यो माथिमा जहिले माथि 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 घुमाएर ल्याउँछ।
त्यता पनि घर रहेछ नि।
माथि त घर त छ।
घरै घर।
ऊ माथि चाहिँ तामाङ गराउने ठाउँ छ।
कहाँ?
ऊ त्यो सुकेको रुखमा।
ऊ त्यो पुल छ नि, पुलमा नि अस्ति नै गएको थियौँ, त्यतिखेर धन्न भिडियो बनाएन छु हौ।
को को गएको? यता त दिँदै पछि ओहोरदोहोर गर्दा गर्दा वाक्क भएको।
को?
ती माथि कुन बाटो यता?
म नि ऊ मेरो नि गाडीले यहीँबाट ल्याउँथेँ, स्कुलको गाडीले।
यही बाटो। उसलाई
ज्वाइँलाई हिँडाउँदै।
अँ ऊ माथि।
अलिकति ठुलो साउन्डले बोल्नु भन्नुभएको छ, अनि त्यसपछि मैले सोचेँ मलाई एक्लै बनाउँदा कस्तो लाज लाग्छ।
त्यो रातो भनेको भनेको
होइन, तामाङहरूको।
This is my outfit. त्यो अघि चाहिँ मैले देखाइसकेँ। यहाँ चादर छ, त्यसै त्यसै हो।
उता पल्लोपट्टि कस्तो छ?
ए मलाई लाज लाग्यो यहाँ। साथी साथी छ फेरि,
कहाँ?
यहाँ पल्लोपट्टि जङ्गल।
साथी एक नम्बरको गुवाठी हुन्छ यहाँ बुने।
जङ्गल।
हेलो भने।
हेलो।
भाइ पछ्याएन र?
बाहिर त्यतिखेर कति पक्राउने।
तपाईँले बोक्नुहुन्थ्यो, मलाई बोक्ने जस्तो।
तर मलाई पर्छ।
आया ल, मैले केमा टेक्ने?
त्यो पल्लोपट्टि ऊ छ जङ्गल, बारी छ, जङ्गलै जङ्गल छ घर पनि।
घर चाहिँ छैन। जङ्गलभित्र
उता छ घर छ।
आज चाहिँ शिवरात्रि कसले मनाउनु भयो मनाउनु भएन सबैले भनिदिनु होला मलाई। म ठुलो बोल्दिनँ ल, कस्तो लाज लाग्छ क्या मलाई। अनि लाज लाग्छ र कस्तो हुन्छ।
सानो सानो छ यहाँ घेरा त छ त सम्म छ त।
अनि मलाई पुलमा नि जानु मन लाग्छ,
उ त्यो पनि घर।
त्यहाँ त सम्म छ।
पुलमा तर मान्छे हुनुहुन्न जानुको लागि।
रोड छ, गाडीहरू हिँड्छ, सुकुलको कथा कुखुराहरू सबै त्यो छ।
मेरो खराब पानी छ।
मेरो मम्मी आइपुग्यो भन।
मम्मीलाई देखाउन मात्रै रिस उठ्ने।
खै यहाँ ल न झर्दैन।
के अट्दैन? मेरो खराब पानी छ।
बोरा हौ।
मम्मी यस्तै खै जे गरे नि। आयो ए म छु, म सबैभन्दा लामो हुनेछु अब। म कान्छामा जत्रो त छुइनँ, कान्छामाको त यतासम्म आउँछु। अनि अरू ठुलो मम्मीको त झन् म माथि आउँछु, झन् अर्को अर्को ठुलो मम्मीको त झन् म कहाँ आउँछु। अनि यस्तै हेर्नुपर्छ। म त ढले ढले भयो त हौ यसपालि त।
के भयो?
हिँड्दा कति चाहिँ हिँड्दा हौ तर।
त्यो त भ्लग कति चाहिँ आएको होला।
बनाउँदै जान्छु, हेर्दै जान्छु। म अब लाइभमा नि बस्छु भरे, अनि त्यसपछि म प्रमोसन गर्छु। इन्स्टाग्रामबाट युट्युबमा आउँछ, युट्युबबाट फलो गर्छ, अनि त्यहाँ लिङ्क राखेकै आउँछु। अनि त्यहाँबाट मैले भरेसम्म भिडियो चाहिँ इन भरे मात्रै भिडियो इन गर्छु।
हेलो गाइस, कोमी गाडे फलेको छ भन्।
म तपाईँकै सामान के फले यहाँ चाहिँ?
कोमी गाडे।
ए जेसुकै फलो छ त्यहाँ गएर एकछिन बस्छु, अनि त्यसपछि एकछिन रोब्लक्स खेल्छु, अनि त्यसपछि फेरि भ्लग बनाउँछु। ए एउटा एक दुईवटा टिकटक बनाउँछु, क्यामेरा पक्रिदिनु ल।
ल।
अनि त्यसलाई टिकटक बनाउँछु। त्यो कान्छामा त कस्तो क्या अब नराम्रो भन्नुहुन्छ भन्नुहुन्छ, अब म बेउरै त्यस्तो छ भने म के गर्नु।
को?
ओहो मैले त कान्छामा कति धेरै फोटो खिचिदिन्छु यस्तो स्टाइलिसवाला। मेरो अस्ति मेरो भिडियो पक्रिदिनु न कान्छामा भन्छु त, आमा किन पक्रिदिनु अरे हौ। छ्या।
अनि पक्रिँदैन?
अह
कस्तो गाई चाहिँ के हो त्यो?
अब भाइले पक्रिदियो बरु, यिनीहरूलाई पक्रिनु आउँछु अनि पक्रिदिन्छ। यो कहाँको हो मलाई थाहा चाहिँ थाहा भएन एक्ज्याक्टली।
यो चाहिँ गैरी गाउँ हो गाइस।
के अरे गैरी गाउँ अरे, अब गैरी गाउँ होस् कि जेसुकै होस्।
गाइस गैरी गाउँ, गैरी गाउँ गाइस भन्।
रोब्लक्स खेल्ने, म रोब्लक्स खेल्ने।
गर्मी चलेछ अब।
अन्त
गाइस हामी गैरी गाउँ आइपुग्यौँ भन्न।
गैरी गाउँ आइपुग्यौँ।
के हुँदैछ यसलाई?
के भयो यस्तो चप्पल चुड्यो कि क्या हो? कि क्या हो क्या हो? म कहिले घरमा उति छु, म घरमा पुगौँ जस्तो भइसक्यो। घामले तातेर यहाँ कालो भएर मान्छेको यहाँ दिमाग तातिसक्यो। त्यो पनि यहाँ बनाउँदैछु भ्लग। त्यो नि ठुलै कुरा हो एउटा कुरा भन्नु। यहाँ एउटै हातले पक्रिनु पऱ्यो, यता हातले गर भने यसरी हुन्छ नि त। अनि ओभर बिहा त जानु भइहाल्छ नि।
हेलो गाइस, यहाँ चाहिँ बिहा रहेछ भन्न।
अस्ति नै हामी ऊ कहाँ पो के पो कहाँ पो बेलबिहा त होइन हौ, होइन बेल हामी कहाँ नेवार हो त नि बेलबिहामा जानु पर्यो।
बिहा होला।
बेलबिहा चाहिँ होइन, मेरो बेस्ट फ्रेन्डको पनि बेलबिहा भएछ,
कहिले?
जोसनाको ऊ बेलबिहा भएछ अस्ति नै।
जसमा।
अब त्यो अब कुमारी भएन, अब त्यसको बेलबिहा भइसक्यो। सिज अ के पो कपाल गर्मी भयो माइनस नङ। मेरो नङ कस्तो छ, कस्तो कालो देखेको म, यति साह्रो कालो त छु नि त। आमा लु बल्ल पुग्यो। यो चाहिँ आफ्नो ठुलो मम्मीको त होइन, आफ्नो ठुलो मम्मी त दुइटा हुनुहुन्छ जो उता उता हुनुहुन्छ। अहिले चाहिँ अस्तिको पालि आएको थियौँ, अस्ति नै मेरो भ्लगमा देख्नु भएको होला, आउनु भएको थियो। अनि उहाँकै घर आज आएको हो। मेरो खराब बानी छ, मेरो खराब जाडो हुन्छ भने गर्मी भयो त।
नमस्ते आमा, नमस्ते नमस्ते नानी।
नमस्ते।
के गर्नुहुँदैछ दिदी?
ए यत्तिकै छु, आउनु।
नमस्ते दिदी।
नमस्ते।
बाहिर।
मेरो खराब बानी छ।
कति राख्नु, हिँड्दै आएको होला,
बस्छु म
धेरै त छैन के।
नानीहरू त खोइ।
खोइ कान्छी चाहिँ नआएको?
हजुर, नआएको के गर्नु आएको
कान्छी
नानी
त्यो लाने पनि होइन, त्यो
न आज त छुट्टी होइन त?
छुट्टी त हो नि, त्यस्तो छोराले बसेको हजुर।
छेकेन बाटो कि क्या हो? बाटो
चकचकी खाने।
ए तल आइज, यहाँ आइज।
भात खाने होस् न, होस् यस्तो अन्डा फेर्नै पर्ने छ।
यहाँ बस, यहाँ बस, फोन यहाँ यहाँ बस।
यो उको के अरे मुलाको अचार लानुभएको
जाने भयो।
त्यो मुलाको छ अस्ति नै जिउ चक्करमा खै कसरी मम्मी आयो कि क्या
कसरी केजीको?
केजीको त्यस्तै।
एकछिन ल साथीहरू, अनि जाँदा साथीहरू एकछिनपछि जाने हो, त्यसको अपडेट नि म दिइराख्छु भनेर मैले चाहिँ अब बनाइसकेको छु। सो म यति भन्न चाहन्छु, म क्युएनए भिडियो बनाऊँ कि नबनाऊँ भनेर है, कमेन्टमा जे जे भन्नु मन लाग्छ त्यो भनिदिनु होला प्लिज, अनि म त्यसको रिप्लाई दिनेछु। मलाई नि क्युएनए भिडियो त बनाउनु मन लागिरहेको क्या, अनि त्यो कमेन्ट चाहिँ मैले इन्स्टाग्राममा राख्दिनँ, अनि टिकटक त मेरो ब्यान भइहाल्छ, अनि टिकटक त जहिले पनि मेरो ब्यान भएको भएकै गर्छ, किन हो किन है, टिकटक त जहिले पनि मेरो ब्यानै भइरहेको हुन्छ। अनि इन्स्टाग्राममा चाहिँ म छु, त्यसको त्यहाँ चाहिँ यतापट्टि हुन्छ है, त्यहाँ चाहिँ, अनि त्यहाँ चाहिँ फलो पनि गरिदिनु होला। त्यहाँ धेरै जस्तो भ्युवर्समा त इन्स्टाग्रामबाटै आउनुभएको जस्तो हुन्छ नि त। अनि त्यहाँ नि तपाईँहरूलाई थाहा छैन भने चाहिँ यहाँ युट्युबबाटै हेरेर आउनुभएको भने चाहिँ त्यहाँ मैले यतापट्टि लेखेको हुन्छु, यतापट्टि हुन्छ, अनि त्यसलाई चाहिँ तपाईँहरूले गरिदिनु होला। अनि म क्युएनए भिडियो चाहिँ छिटै ल्याउने छु, छिटै भन्दा नि छिटै छिटै छिटै। सो म एज नै भन्छु, सबैले मलाई लाइभमा बस्दा चाहिँ एज नै सोध्नुहुन्छ, अनि नाम नि सोध्नुहुन्छ, अनि के अनि क्लास, अनि त्यस्तै त्यस्तै धेरै you have any खै के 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 सोध्नुहुन्छ है। अनि त्यसको चाहिँ म सब क्लियरली म भन्नेछु। सबैजनाले क्युएनए भिडियोको लागि चाहिँ यहाँ भोट गर्नु होला, बनाऊँ कि नबनाऊँ क्वेसन नि राखिदिनु होला, त्यहाँ बनाऊँ कि नबनाऊँ त्यहाँ पनि लेखिदिनु होला। बनाउँछु तर एकदमै राम्रो बनाउने छु, छिटै आउनेछ क्युएनए पनि। तपाईँहरूले भन्नुभयो भने चाहिँ त्यो कमेन्टमा लेखिदिनु होला सबैजनाले। म कमेन्ट अफ चाहिँ गर्दिनँ, कमेन्ट अनै हुन्छ है त। सबैजनाले त्यहाँ क्युएनएको लागि भिडियो त्यहाँ कमेन्ट चाहिँ लेखिदिनु होला, म सबैको एन्सर दिनेछु। किनभने त्यो एन्सर दिएन भने अब हुन्छ नि, मलाई सबैले इन्स्टाग्राममा चाहिँ एज कति हो, नाम कति हो, के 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 सोध्नुहुन्छ होइन। अनि त्यसको चाहिँ म फुल्ली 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 नै दिनेछु। अनि सबैजनालाई हेर्दै जानु ल। त्यहाँ तपाईँहरूले धेरै जस्तोले कमेन्ट गरिदिनु होला। म क्युएनए भिडियो लामै बनाउने छु, सबैजनाको एन्सर आउने नै छ, जो जसले फ्यान हुनुहुन्छ उहाँलाई त आउने नै छ। सो यति भनेको मात्रै होला, अपडेट दिइराखेको हो। अनि एकछिनमा फेरि जाने बेलामा चाहिँ म भिडियो बनाउने छु ल। अहिले चार्ज छैन क्या ल, एकछिन। सफारी खोज्दैछ हमको। ए गर्मी भएर मन आएर क्या।
पनि पाउँछ नि हौ।
सफा नै सफा चाहिँ भाउ खोजिरह भन्छन्। मामलाई पैसा मागेर तितिरी पो खानु पऱ्यो। अस्ति नै ममलाई पैसा मागेर मैले खाएको, मलाई दिनुभएको। दिन्छ क्या मम्मीले, कहाँ दिँदैन मलाई पैसा। अलिकति फकाउनु चाहिँ पर्छ, नभए त दिइहाल्छ नि, भइहाल्यो नि। कहाँ यहाँ त हुँदैन। पुलसम्म जान आँटेको हामी कि के हो?
टेम्पो मात्रै हो।
अनि यहाँ कहाँ भ्याउँछ त नि? कस्तो गर्मी नि छ, जाडो नि छ, के हो कस्तो गर्मी।
के के थियो कति मलाई आउँछ।
भरे उल्टो भइरहेको रहेछ भिडियो, म भरे सिधा पारेर हाल्छु। आउँछ नि त हो सिधा पार्नु त।
यसलाई चाहिँ एकदम खोकी लाग्यो होला।
भयो। लाइभमा बस्नु भनेको नेटवर्कै टिपेन क्या मेरोमा। म यतिखेर लाइभमा बसिरहेको हुन्थेँ। अनि उता एउटा यत्रो कुकुर छ, यहाँ पक्रिनु, यहाँ मेरो यसो मोबाइल पक्रिनु पर्ने हुन्छ।
जाउँ तल।
तल ल ल, मेरो भिडियो नि बन्छ।
बुढै बाहिर निस्किन त नचली बस।
एकछिन म टिकटक नि बनाउँछु भनेको, टिकटक बनाउनुको लागि नै ऊ नेटवर्क चाहियो, अनि नेटै छैन त नि के गर्नु त नि अब। लास्टै रिस उठ्यो हौ मलाई त। झन् न भ्लग चाहिँ बनाउँदैछु है म, टाइम छैन र पनि। म अहिलेसम्म रोब्लक्स खेल्दै थिएँ। रोब्लक्स खेल्नुको लागि नि लाइनै चाहिन्छ, गेम खेल्नुको लागि।
फोन
तपाईँको फोन उतै छ होला। मेरो भिडियो बनाइदिनु भनेको एउटा भिडियो बनाइदिनु के हो, नेटवर्कै छैन। अघि अस्ति नै हालेको थिएँ, त्यो पनि खै बिग्रेछ हौ। छ्या, म हालेको थिएँ नि, नेटवर्क त्यहाँ थियो, मेरो मोबाइलमा थियो, तर त्यो टिपेन क्या। अनि त्यो लाइभमा बस्नुको लागि त फुल नेट चाहिन्छ, अनि थिएन क्या मेरोमा नेटै। फेरि म यहाँ प्रमोसन गर्थेँ नि त मेरो भ्लग आज आउँदैछ भनेर। क्युएनए नि बनाउनु मन लागिरहेको मलाई। अघि सोधेको क्वेसनको एन्सर चाहिँ दिनु होला। अहिले आज त एडिटिङ हुँदैन होला हौ सायद, हुँदैन, सक्दैन। आज त सक्दैन एडिटिङ गर्न। भोलि स्कुल, पर्सि के, पर्सि नै स्कुल, अनि फेरि शनिबार आउँछ। शनिबारतिर म फेरि भिडियो हाल्छु। घरमै बसेको भिडियो हाल्नु हुँदैन नि त धेरै जस्तो। मेरो एउटा चाहिँ घरमा बसेको छ, अनि एउटा चाहिँ त्यही। ए यहाँ पो पाइने रहेछ त। मम्मीलाई पैसा माग्नु पऱ्यो।
के किन्यो?
ऊ त्यो के खानेकुरा, खानेकुरा, कुकुर। मेरे नाम से जेलु नाम। ए रेशमाको घरसम्म आइसक्यो, तर मैले त्यसो भेटेको छैन। भोलि मलाई कसम त्यसले कराउँछ, मलाई थाहा छ। किन रेशमाले हौ किन आएनस् भनेर।
कसले?
मेरो भ्लग हेऱ्यो भने मात्र, नभए त कहाँ थाहा हुन्छ त्यसलाई। जस्तै साथीहरू छन् यहाँ चार पाँचजना, तिनीहरूले चार पाँचजना त होइन हौ, दुइटा मात्र छ, धेरै गफ हान्नु हुँदैन, दुइटा छन्। अनि उता माथिमा चाहिँ एउटा फेरि छन्, अनि त्यसकै तलतिर होला एउटा साथीको पनि होला, होला के हुँदैन थाहा भएन, तर होला।
भाइ, हाम्रो अलिकति ऊ लानुपर्छ, यहाँ पर जानु कति पर्छ? ओम शान्ति, ओम शान्ति मार्ग।
हजुर? के लानुपर्छ?
मल लानुपर्छ, बोरामा छ, लगिदिनु।
कति बोरा?
सब 5-6 बोरा छ।
6 बोरा?
हजुर, कति हो?
मल के को मल भन्नु?
सुँगुरको।
सुँगुरको? ल, सुँगुरको नलग्नु होला।
अर्को टेम्पो छ, अर्को छैन सफारी यता छ।
उहाँ डाँडामा छ। पुरै बनाउँछ क्या, धुलो धुलो
सुँगुरको चाहिँ किन लग्नु परेको? अर्को कुखुराको लगे पनि हुने, सुँगुरकै लग्नु पर्ने भन्ने थियो। यहाँ एउटा यहाँ सफारी भेट्दैछ नि।
थुक सफारी भेट्दैन है।
यहाँ हेप्यो हामीलाई, हेपे हेपे यस्तो यस्तो सिधा बाटो छ क्या, हामी बिस्तारै हिँड्नुपर्ने हुन्छ। म कस्तो काली आएको होला। म भरे एडिटिङ गरेर गोरी आउँछु। ला, यो कति मिनटको भयो पो साँच्ची मेरो?
ला,
ए होस् है, लङ भिडियो।
ऊ त अङ्कललाई बोलाएर ल पर।
कुन? म चाहिँ के भनेर बोलाउनु?
पर टेम्पो चाहिएको छ अब मलाई हिँड्नु जान कस्तो लाग्छ।
मलाई चाहिँ वाक्क लागेन।
ऊ त दिदीले बोलाएको छ।
कुन दिदी? तपाईँलाई दिदी भन्छ? हा, हेरौँला। गरम भएर पाकेर मर्न आँटेको बेलामा। तेरे नाम। कति मिनटको भयो? लङ भिडियो रहेछ। थकित जिन्दगी। यहाँ मैले टिकटक बनाउनु मन लागिरहेको थियो। टिकटक फेरि ब्यान छ मेरो चाहिँ। इन्स्टा रिल्स बनाउनु मन थियो, बट रिल्समा नि आउनु लाउनु।
ल, उता जानु छ बजार।
यस, कहाँ जाने अब? ए, म त पाकेर मर्न आँटेँ, म एक ठाउँमा बसिदिन्छु यहाँदेखि हो। मेरो फिगर कोका कोला भन्नेवाला गीत पो याद आयो मलाई। गयो अब के गर्नु? हाम्रो मात्रै फुट्या किस्मत। होइन, होइन। ए, रिस उठ्यो मेरो।
मान्छे अलिक पुरानो होला।
थम्बनेलको लागि यार, मेरो थम्बनेल राम्रो आउँदैन, त्यसैले भ्लग धेरै हेर्नु हुँदैन होला जस्तो लाग्छ क्या मलाई। थम्बनेल धेरै हेर्नुहोस् न। थम्बनेल
पुरानो पुरानो।
खै त मान्छे कहाँ छ मान्छे? ल भन्नु त ल।
अङ्कल यहाँ
हुनुहुन्न यहाँ मान्छे, मान्छे हुनुहुन्न। ऊ त्यो मामाहरूले रेडी पारिसक्यो ल। यहाँ हामी यहाँ खोज्दै हिँड्नुपर्ने। मेरे नाम से जी लूँ, मेरे नाम से मर जाऊँ। यहाँ गीत नै चलिरहेको थियो। हावा जस्तै मलाई उड्न मन छ, तर उड्न सक्दिनँ म, किनभने मेरो पखेटै छैन त के कसरी उड्नु। लङ भिडियो भयो होला, अब हेरिदिनु होला। आउँदैन हौ मान्छे, आउँदैन। अब मेरो मोबाइलको चार्ज नै सिद्धिन्छ त्यतिसम्म त। बेइन्तहा जिन्दगी। मरिगयो। म बाँसै बाँच्छ त। एकछिन ला, सफारी भेटेपछि म फेरि रिल। अब चाहिँ हामी घरतर्फ लागेका। सो जान आँटेका हामी चाहिँ। हिमाल यो ला यत्रोको यस्तो सिधा खाएको, अनि यसमा चाहिँ हिँड्नु एकदमै गाह्रो हुन्छ।
यति अरे उकालो।
यो उकालो होइन त नि।
त्यो पैसा धेर लिएको छ कि त्यसले, अन्त पचाउनुको लागि त्यसो गरेको।
के पचाउनुको लागि? हिँड्ने मान्छे र चलाउने मान्छेलाई, हिँड्ने मान्छे र चलाउने मान्छे फाल्टै फाल्टै हुन्छ।
गाडी त।
आमाको त होसै उडिसक्यो हौ। अनि के भएको आमा? अनि म भएको भए तपाईँलाई म 10 दुनियाँ सुनाएर म। यता हेर्नु नि, कहाँ बित्ता बित्तामा हिँडेको।
गनाउँछ अरे, नबोक्ने अरे यहाँ कतिजना।
अनि गनाइहाल्छ नि अनि।
ऊ यो साह्रो टेम्पो उसलाई पर्छ त नि, हामीले अहिले आएछ नि। उसले यति भाका लगेको छ।
हातै दुख्यो हौ पक्रिँदा पक्रिँदा।
यहाँदेखि त्यहाँ पुरा जानु।
ऊ फ्लावर।
देखिहालेँ, त्यसरी मैले बनाइहालेँ। कुण्डलीमा जुम गरेर रहेछ क्या मैले, अनि मजाले देखाएन होला, सरी।
हो, बेला हामीले पढ्नु थियो नि, अहिले आएन नि त।
आमामा, मेरो हात त कालै पो भयो त।
हामीले
यति लास्टै गर्मी भएर मैले चेपेँ,
यो तल जोतेर लगेको थियो कि त्यो जोसो अन्त हाम्रो मिलनहरूको स्कुलको मुइया र झार त तल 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 हो।
बाध्य बने। ल मै अगाडि जान्छु। हामीभन्दा त मम्मी त कहाँ छिटो आउँछ त हौ।
तर मम्मीहरू मम्मी त नि साइकल।
कहाँ साइकलमा हौ? कहाँ साइकलमा त नि? साइकलमा हो?
गाडीमा हो नि त।
जे भए पनि त। अब हामी दौडेर गयौँ भने मम्मी छिटो आउँछ कि हामी छिटो आउँछ? अब हामी दौडेर गयौँ भने मम्मी छिटो आउँछ कि हामी छिटो आउँछ?
हामी छिटो।
अनि
दौडी त।
दौडिन्छु नि अहिले, यहाँ रिस उठेर पो त।
दगुर त, लु दुगुर त। तर ऊहरू त ऊ रोमाहरू दुगुर्नु भन्छ, त्यसो दुगुर त।
ए
दुगुर्नु भन्छ।
कत्रो नाली हौ यहाँ, कुन चाहिँ फ्यात यो झऱ्यो भने ठिक्क हुन्छ क्या यसलाई। म यहाँ झराएर मलाई निक्लिहाल्छ नि।
तँ झर्दा चाहिँ ठिक्क हुन्छ क्या, त्यसो नभन्नु, अलक्षी नभन्न, अलक्षी नभन्न, अलक्षी कसले सिकाएको भन्दा तैँले कति तँलाई त्यो दिमागमा सैतान चढेको भन्दा त्यसो नभन्न। ए।
ए फुल ऊ
अँ, हेरेको छैन तेरो फुल।
कति राम्रो छ फुल। अब मेहरूले रोपेर हुन्छ त्यसो। तिमी यहाँ मम्मीले सबै कुरा गर्छन्, दिदीबहिनीलाई त ठिक्क छ। जाने हामी चाहिँ घरमा गएर मजाले सुत्ने हो।
त्यो आमा, त्यो काई बुढो छोरा होइन, होइन त, अर्को पो होइन,
त्यसै रहेको छ मान्छेको।
यही नै हो।
तर खोइ अहिले कुरा मैले निकाल्दा ज्वाइँले यसो खर्च पठाउँछ छोराहरू पढ्दैछ भनेको त अलि नपठाएर के गर्ने हो, काम पठाइदिन्छु म।
ला मैले लिपस्टिक पनि लगाएको थिएँ होइन, ए लिपस्टिक नि लगाएको थिएँ, त्यो नि झऱ्यो लिपस्टिक भनेर, सरी।
बेलुकातिर बस्ने यही हो र।
अँ, यही त नि अचेल यहीँ माथि।
उसको बाबा नि थरी थरीले हेर्नु हुँदो रहेछ।
त्यहाँ जसरी टाढो बसेको हो।
छोराको साथ साथै काम छ त मितामा छोराले पुगेछ
अनि सबैले सपोर्ट गरिदिनु होला। म अझै नि भिडियो बनाउने छु। लडायो ल लडेकै हो।
जेठासँग चाहिँ सम्पर्क छैन होला क्या, जेठासँग सम्पर्क होला क्या।
अँ, भन्छ नि जेठाले छोरा मान्छे पढाउँछ।
गर्मी छ यहाँ त।
के निस्किन्छ त्यसरी।
कहिले घर पुग्ने साथीहरू, कहिले घर पुगेपछि म एडिट गर्छु सलक्कसँगले, अनि एडिटिङ गर्नु थाल्छ तपाईँको बहिनी दिदी जेसुकै होस् नाना सबैले। म चाहिँ गर्छु भिडियो एडिटिङ। एन्ड म तपाईँहरूको दिदी हो भने, एजले दिदी हो भने चाहिँ मलाई तपाईँहरूले नि नानाहरू भनेर बोलाउनु सक्नुहुन्छ। बहिनी छौ भने, बहिनी छु भने बहिनी भनेर बोलाउँदा हुन्छ, म माइन्ड गर्दिनँ। घर जाने हो, बस्ने हो। के खायौँ क्या, खाएको बेलामा चाहिँ मेरो यो मोबाइल चार्जमा थियो, मैले रेकर्डै गर्नु पाइनँ, चार्ज पनि सिधिरहेको, मैले रेकर्डै गर्नु पाइनँ है साथीहरू। अलिकति ठुलो स्वरले बोल्नु भन्नुभएको थियो, अनिदेखि मैले चाहिँ आज चाहिँ ठुलो स्वरले बोलेँ। अब आफ्नो इन्ट्रोडक्सन गर्दाखेरि चाहिँ मैले सानो स्वरले, अलिकति सानो स्वरले बोलेँ होला, यतिको स्वरले त बोलेन नि त। अनि सानो आवाज आइरहेको होला, त्यो चाहिँ सरी। कस्तो मलाई अब हुन्छ नि पब्लिकमा बनाउने पनि लाज लाग्छ, अनि पब्लिकमा बनायो भने पनि हुन्छ नि अब सबैले हेर्नुहुन्छ नि त त्यो त, अनि राम्रै बनाउनु खालको पनि हुन्छ। उफ, घर कहिले पुग्ने हो, लामै भिडियो हुने भयो होला, सरी। के गर्नुहुन्छ त अब हेर्नै पऱ्यो होला, नहेरे नि हुन्छ। म लाइक कमेन्ट अनि सेयर चाहिँ गरिदिनु होला प्लिज, धेरै आवश्यक छ मेरोमा। सब्सक्राइब त के प्लिज गरिदिनुहोस् न।
कुखुराले
लास्टै गर्मी छ हौ मेरो,
मैले धेरै टाढो टाइममा
त्यो माथिको हात सात सबै कालो भयो, त्यति साह्रो पनि छैन है, म गोरै छु भन्दिनँ म त्यस्तो।
2 लाख कि कति भयो होइन, त्यसरी नै भयो।
मेरो साथीहरू पुरा गोरी गोरी मायाहरू छन्, तिनीहरू च्वाक्छ, राम्रै राम्रै छन्।
माग्नु पर्थ्यो।
मेरो साथीहरूले, मेरो एउटा साथीलाई त देख्नै भएको होला, मेरो घरमा बोलेको, त्यो त चाइल्डहुड फ्रेन्ड थियो, चाइल्डहुड फ्रेन्ड साइने।
यस्तो बुढाले
हामी चाहिँ त्यसलाई के पो भन्छौँ? ए सरी, यो मुखमा हाल्ने बानी भइसक्यो होइन, कहिले कहिले के याद आएन भने मुखमा हालिदिइहाल्छु। के पो साइनेक्स र चाइना भनेर बोलाउँछौँ। अनि कहिले कहिले त कहीँ के के भन्छौँ, निकनेम नभन मलाई, त्यसको मन दुख्छ। ओहो
कुन
ए है है है, एउटा चाहिँ अब म टिपिहाल्नु पर्ने हुन्छ। अब कति राम्रो छ क्या, म यो आफ्नो हातले काबु गर्नै सकिनँ। एन्ड कति राम्रो, सो ब्युटिफुल, तपाईँहरू जस्तै हावा जस्तै मलाई उड्न मन छ, तर के गर्नु, उड्नु मन छ यार मलाई पुरा, हुन्छ नि राम्ररी, तर के गर्नु।
आठजना त भन्दै थियो छिमेकीको छोरी भनेर मलाई के थाहा त तिमी मात्र।
ल आज शिवरात्रिको दिन मैले कुट्ठा लाएको कुट्ठा एकदम राम्री हुन्छु, भिडियो बनाउँछु भनेर, तर अब आइफोनको चार्ज टिक्दैन, त्यो त सबैलाई पनि थाहा।
आठजना भनेको ऊ देवीहरू बस्ने ठाउँमा क्या पहिले। पोहोर दोकानमा भन्दै थियो पोहोरे भन्नु नि पोहोरे पोहोर
आइफोनको चार्ज चाहिँ टिक्दैन क्या, अनि धेरै जस्तो। अनि त्यसैले अब हुन्छ नि स्यामसङ त्यो हुन्छ नि एन्ड्रोइडहरूको चाहिँ पुरा चार्ज टिकिराखेको हुन्छ, तर आइफोनको चार्ज टिक्दैन। त्यो पनि हो एउटा रिजन। हामीले हुन्छ नि अब हामीहरू जस्तै हुन्छ नि अब हामी Instagram user, TikTok user, YouTube user भएपछि त हामीहरूले त्यस्तो त्यस्तो भयो भने त अब हामीले हुन्छ नि अब
अनि छोरा म त यता
हामीलाई कमसेकम तिनवटा मोबाइल चाहिँ चाहिएको हुन्छ क्या।
यतै थियो त होला नि छोरामा।
मेरो दुईवटा टिकटक, दुईवटा तिनवटा इन्स्टा एकाउन्ट छ, अनि अरू चाहिँ सबै फेक हो साथीहरू, क्लियरली सबै फेक हो। मैले त्यसमा एउटामा अपडेट दिइराखेको हुन्छ, के के हुन्छ हुँदैन, कहिले कहिले अपडेट दिइराखेको पनि हुँदैन। सरी, हाँस्ने पनि हुन्छ होला हौ मेरो भ्लग हेरेर, म त्यस्तो खालको बनाउँछु। कहाँबाट जाने, यहाँबाट कि यताबाट?
उता सिधै
होस् यताबाट जाऊँ, दुवार मात्रै हुन्छ। होस् तर यतैबाट जाऊँ। कहाँ जाऊँ? ए यताबाट जाऊँ। ल ल उतैबाट।
हिँड्नु उतै बाटोबाट हिलो छ फोहोर। अँ
हामीलाई चाहिँ कमसेकम तिनवटा मोबाइल चाहिएको हुन्छ। एउटा चाहिँ टिकटक बनाउने फाल्टै, त्यो नि आइफोन भयो भने त राम्रो हुन्छ नि।
जमाइलो
ओ झार रहेछ कति राम्रो।
ए नानी त्यो छोरालाई नानी
हामीलाई चाहिएकै हुने हो भने त नि अब
भइसक्यो।
चाहिएकै हुन्छ। त्यो ममले क्या होइन अस्ति नै क्या
त्यसको बुढाले त राम्रै गरेको होला नि त पहिले।
राम्रै गरेको छैन, त्यो त्यसो गरेपछि त्यहाँको त राम्रै
यहाँ अनि यत्रो बनाएपछि यहाँ चाहिँ जसले पनि नागेर गइहाल्छ नि यस्तो भएपछि त होइन।
राम्रो
तर बाबा
कति वर्ष पुग्यो यो काइली भन्यो भने त निकै बुढी नै भइसक्यो होला होइन आमा?
अहिले कालिम्पोङदेखि पाइने
को को बुढो भयो?
अन्त
निकै अनि ऊ निकै राम्रो छ।
म भन्थेँ यताबाट आयो भने चाहिँ यस्तो साउन्ड सुनिन्छ भनेर। कहाँबाट? यिनीहरूको यताबाट ऊ त्यहाँ हो नि त तिनीहरूको स्कुल त ऊ त्यो पहेँलो।
यो अर्कै खालको
कस्तो गनाउँछ एकछिन त्यो केटा केटाहरू खेल्दैछन् क्या। ल एकछिन मम्मीहरू आइसक्नु भयो कि भएन थाहा भएन अब मलाई। उता चाहिँ केटा केटाहरू मात्रै खेलिरहेको छ, त्यसो मलाई लाज लाग्यो। यहाँ सिउरी दिएँ मैले आफ्नो फुल, मैले टिपेको थिएँ, कसको हो भ्लग हेर्नु छ भने चाहिँ माफ गरिदिनु होला, टिपिहालेँ। राम्रो थियो है तपाईँहरूको फुल चाहिँ। अहिले यस्तो गुड आउँदैन क्या मेरो हातबाट, यस्तै आउँछ क्या, किन हो किन।
यस्तै कुकुर आयो, कुकुर। ए मोटको जस्तो छ यार मेरो खुट्टा। मलाई के थाहा नि हौ, ए कुकुर छ र पो त। ए हो, रेबिस लाग्यो भने तपाईँले मलाई उपचार गरिदिने?
नबोलिने नबोलिने ल।
रेबिस हो भने के हो थाहा छैन भनेको।
ल त यस्तो सेवा भन्नुहुन्छ।
ए उसले चाहिँ के मान्छेहरूको स्वर सुन्छ? कस्तो रहेछ हौ उनको, उनीहरूको छेउमा बोल्नु हुँदैन, बोल्नु हुँदैन। रेबिस लाग्यो भने अहिले त कुकुरहरूको खै के पो टोक्यो भने त ऱ्याबिस लाग्छ। त्यसैले मलाई डर लाग्छ कुकुरहरूसँग अहिले। मम्मीहरू आइसिनु भयो कि भएन थाहा भएन। ल मेरो ओ आइसक्नु भएछ, आइसक्नु भएछ, आइसक्नु भएछ। उफ, अरे राम राम राम। बल्ल बल्ल घर चाहिँ आइसकेँ। एन्ड यहीँ चाहिँ मेरो भ्लग चाहिँ इन्ड गर्छु ल। म धेरै भ्लग बनाउँछु। अनि मैले अघि अपडेट दिएको थिएँ क्युएनएको, त्यो तपाईँहरूले सजेसन दिनुहोस् कि मैले बनाऊँ कि नबनाऊँ। अनि धेरै जस्तोले प्लिज सपोर्ट है, म जहिले नै भिडियो बनाउने नै छु। अनि त्यहाँ सब्सक्राइब, लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। अब गर्नु नै भन्दिनँ, अब गर्नु मन लागेको छ भने चाहिँ गरिदिनु होला प्लिज। त्यो त मैले अगाडि सुरुमै भन्नुपर्ने हो, तर मैले भनिनँ त्यतिखेर चाहिँ, अहिले चाहिँ भन्दैछु। प्लिज लाइक, कमेन्ट, सेयर। म अर्को भिडियो नि ल्याउने छु है त। Bye, love you all.